नमस्कार। देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म रिमशा सेलाकार। सबैभन्दा पहिला प्रमुख समाचारहरू। युएईको राजधानी अबुधाबी स्थित नेपाली राजदूतावासले शुक्रबारको घटनामा घाइते भएका नेपालीहरूको अवस्थाबारे पछिल्लो जानकारी सार्वजनिक गरेको छ। दूतावासले शनिबार विज्ञप्ति जारी गर्दै घाइते नेपालीको अवस्था बारे जानकारी दिएको हो। शुक्रबार अबुधाबीको अबजान क्षेत्रमा क्षेप्यास्त्रको भग्नावशेष खस्दा 7 जना नेपाली नागरिक घाइते भएका थिए। तीमध्ये एकजनाको अवस्था गम्भीर रहेको जनाइएको थियो। दूतावासले दिएको पछिल्लो जानकारी अनुसार तीमध्ये 6 जना सामान्य उपचारपछि अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। गम्भीर घाइते भनिएका एकजनाको भने अहिले अस्पतालमा उपचार जारी छ। अस्पतालमा उपचारत उनको अवस्था अहिले खतरामुक्त रहेको दूतावासले जनाएको छ। दूतावासका अनुसार अस्पतालमा उपचारत घाइतेले टेलिफोन मार्फत आफू छिटै डिस्चार्ज हुने सम्भावना रहेको जानकारी पनि दिए। घाइतेलाई सहयोग र समन्वयका लागि निरन्तर काम गरिरहेको दूतावासले स्पष्ट पारेको छ। पश्चिम एसियामा विकसित पछिल्लो परिस्थितिलाई ध्यानमा राख्दै दूतावासले सबै नेपाली नागरिकलाई युएई सरकारले जारी गरेको सुरक्षा निर्देशन पालना गर्न आग्रह गरेको छ। साथै आधिकारिक स्रोतबाट आएका सूचनालाई मात्र विश्वास गर्न र सचेत रहन दूतावासले आग्रह गरेको छ। नेपाली कंग्रेसले 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढाउन 77वटै जिल्लाहरूमा खटिने केन्द्रीय प्रतिनिधिहरूसँग अन्तर्संवाद गरेको छ। कंग्रेसले आगामी वैशाखबाट जिल्लामा खटिने केन्द्रीय प्रतिनिधिहरूसँग शनिबार सानेपामा अन्तर्संवाद गरेको हो। केन्द्रीय प्रतिनिधिहरूले वैशाख महिनाभरि जिल्लामा बसेर सदस्यता वितरण अभियानलाई व्यवस्थित गर्ने, पुरानो सदस्यतालाई अद्यावधिक गर्ने, नयाँ सदस्यता वितरणका निम्ति विधानले तोके बमोजिमको व्यवस्थालाई लागू गर्ने र अन्य जिम्मेवारीहरू पूरा गर्ने जानकारी दिए। महाधिवेशनका लागि कंग्रेसले 1 वैशाखदेखि मसान्तसम्म देशभरका वडाहरूबाट क्रियाशील सदस्यता वितरण र अद्यावधिक गर्ने कार्यतालिका बनाएको छ। सदस्यता अद्यावधिका लागि कंग्रेसले वैशाखभर एक महिने सदस्यता अद्यावधिक अभियान सञ्चालन गर्दैछ। एक महिने सदस्यता अद्यावधिक अभियानपछि वडाहरूले क्रियाशील सदस्यता 15 जेठसम्म प्रतिनिधि सभा क्षेत्र र जिल्लामा पठाइसक्नुपर्नेछ। यस्तै क्षेत्र र जिल्लाले सदस्यता एन्ट्री गरेर 25 जेठसम्म केन्द्रमा पठाइसक्नुपर्नेछ। केन्द्रले सदस्यतामा आवश्यक छानबिन गरेर अन्तिम टुङ्गो लगाउने मिति 15 असारका लागि तोकिएको छ। यस्तै असार मसान्तसम्म अद्यावधिक क्रियाशील सदस्यको नामावली केन्द्रीय निर्वाचन समितिलाई बुझाइसक्ने कंग्रेसको कार्यतालिका छ। प्रतिनिधि सभा निर्वाचनपछि 10-11 चैत्रमा बसेको केन्द्रीय कार्यसमिति बैठकले आगामी असोज 16 देखि 19मा 15औं महाधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका पारित गरेको थियो। कार्यतालिका अनुसार 21 चैत्रदेखि मसान्तसम्म केन्द्रबाट सदस्यता फारम वडा तहसम्म पठाउने र सदस्यता वितरणका लागि 165 वटै निर्वाचन क्षेत्रमा प्रतिनिधि खटाउने भनिएको थियो। उपसभामुख पद कसले पाउला भन्ने अनुमान तीव्र बनेका बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले शनिबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग निवासमै पुगेर भेटेका छन्। सभापति लामिछानेसँग करिब 1 घण्टा संवाद गरिएको शाहीले जानकारी दिएका छन्। यस विषयमा शाहीले खुलस्त बताउन भने चाहेनन्। यद्यपि उनले रवि लामिछानेको चाहना उपसभामुख राप्रपाबाट भइदियोस् भन्ने रहेको दावी गरे। सभामुख पदमा भने राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल शुक्रबार नै निर्विरोध निर्वाचित भइसकेका छन्। सभामुखमा उनको मात्र उम्मेदवारी परेकाले उनी निर्विरोध भएका हुन्। अब उपसभामुख पदका लागि भने यही चैत्र 22 गते निर्वाचन हुँदैछ। यसैबीच उपसभामुख पद श्रम संस्कृति पार्टीले पनि दावी गरेको छ। पार्टीका अध्यक्ष अर्क साम्पाङले शनिबार बिहानै सामाजिक सञ्जालमा लेखेका छन्, सभामुख निर्विरोध चयन हुनु भएकोमा बधाई दिइसक्यौं, अब उपसभामुख चयनको निर्वाचन हुँदैछ। हामी महिला उम्मेद्वार खडा गर्दैछौं, हेरौं नयाँले भोट हाल्छ कि उही पुरानालाई, 7 भोट आउँछ कि 189। त्यसो त नेपाली कंग्रेस र नेपाली कम्युनिस्ट पार्टीले पनि उपसभामुख पदको आकांक्षा राखेका छन्। रासपाले जसलाई समर्थन गर्छ उसले उपसभामुख पद पाउने निश्चित नै छ, किनकि 275 सदस्यीय प्रतिनिधि सभामा रासपाको झण्डै 2/3 बहुमत रहेको छ। पूर्व उप प्रधानमन्त्री एवं नेकपाका केन्द्रीय सदस्य वामदेव गौतमले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई एक खुला पत्र लेख्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हिरासतमा राखिएको विषयमा गम्भीर ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भई देशको 43औं प्रधानमन्त्री बनेकोमा बधाई दिँदै गौतमले ओलीमाथि गरिएको व्यवहार राजनैतिक र मानवीय दृष्टिकोणले गलत भएको टिप्पणी गरे। उनले 74 वर्षका वृद्ध र शारीरिक रूपमा अस्वस्थ नेतालाई अपमानित हुने गरी थुनामा राख्नु उचित नभएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। गौतमले आफ्नो पत्रमा गत भदौ 30 र 24 गते भएको जेनजी आन्दोलन र त्यसपछि विकसित राजनीतिक घटनाक्रमको स्मरण गराएका छन्। तत्कालीन समयमा नेपाली कंग्रेस र एमालेको संयुक्त सरकार रहेको र 19 जनाको मृत्यु भएपछि आफूले नै तत्कालीन प्रधानमन्त्री ओलीलाई राजीनामा दिन सुझाव दिएको उनले उल्लेख गरे। ओलीको राजीनामा, प्रतिनिधि सभाको विघटन, सुशीला कार्कीको मनोनयन र फागुन 21 को निर्वाचनसम्मका प्रक्रियामा ओलीको पनि सकारात्मक योगदान रहेको गौतमको तर्क छ। तर अहिले उनै नेतालाई कुनै ठोस कानूनी परीक्षण र प्रमाण बिना एका बिहानै घर घेराउ गरी पक्राउ गरिनु लोकतान्त्रिक अभ्यास विपरीत भएको उनले बताए।
पूर्व गृहमन्त्री समेत रहेका गौतमले कानूनी राज्यमा कुनै पनि व्यक्तिमाथि लागेको आरोप पहिला अदालतबाट प्रमाणित हुनुपर्ने र छानबिन प्रतिवेदनको निष्कर्षका आधारमा मात्र कारबाही हुनुपर्ने जिकिर गरे। मृत्युदण्ड दिइने देशहरूमा समेत दोषीलाई अन्तिम इच्छा सोधिन्छ, तर यहाँ त परीक्षण नै नगरी रातारात घर घेरेर समात्ने शैली अपनाइयो, गौतमले पत्रमा लेखेका छन्। उनले वर्तमान सरकारलाई यो गल्ती सच्याउन र वृद्ध एवं अस्वस्थ राजनैतिक व्यक्तित्वलाई यस्तो सकस नदिन विशेष अनुरोध गरे। प्रधानमन्त्री बालेन शाहको कार्यकालको सफलताको कामना गर्दै गौतमले न्यायपूर्ण र कानूनी प्रक्रिया सम्मत ढंगले अगाडि बढ्न सुझाव दिएका छन्। निर्वाचन आयोगले मतदाता नामावली संकलन तथा अद्यावधिक कार्यक्रम आइतबारदेखि पुनः सञ्चालन गर्दैछ। आयोगको यही चैत्र 18 गतेको बैठकले उक्त कार्यक्रम पुनः थाल्ने निर्णय गरेको हो। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपालीले त्यसमा निहित विवरण प्रविष्ट गरी अनलाइनबाटै नाम दर्ता गर्न सक्नेछन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार राष्ट्रिय परिचय पत्र नबनाएकाले आयोगको प्री इनरोलमेन्ट प्रणाली मार्फत अनलाइन फारम भरी फोटो तथा औंठा छाप सहितको जैविक विवरण प्रविष्ट गर्नुपर्नेछ। प्रदेश र जिल्ला निर्वाचन कार्यालयबाट नाम दर्ता गर्न सकिनेछ। सरकारले नर्स लगायत स्वास्थ्यकर्मीलाई न्यूनतम पारिश्रमिक उपलब्ध गराउन निजी मेडिकल तथा डेन्टल कलेज र अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निजी मेडिकल तथा डेन्टल कलेज र अस्पतालहरूलाई नर्स लगायत स्वास्थ्यकर्मीलाई न्यूनतम पारिश्रमिक लगायत सेवा सुविधाहरू उपलब्ध गराउन निर्देशन दिएको हो। मन्त्रालय अन्तर्गत नीति योजना र अनुगमन महाशाखाले Association of Private Health Institute of Nepal APHIN Nepal Medical तथा डेन्टल कलेज एसोसिएसनलाई हालै एक पत्र जारी गर्दै सरकारवाला पक्षहरूसँग गत 15 कार्तिकमा भएको सहमति कार्यान्वयन गर्न भनेको हो। उक्त सहमति अनुसार सेवा सुविधा र न्यूनतम पारिश्रमिक उपलब्ध गराउनु पर्ने भए पनि केही संस्थाहरूले कार्यान्वयन नगरेको गुनासो आएपछि मन्त्रालयले यस्तो निर्देशन दिएको हो। सम्झौता अनुसार निजी मेडिकल कलेजले आफ्नो शिक्षण अस्पतालमा कार्यरत नर्स लगायत स्वास्थ्यकर्मीलाई सरकारको कम्तीमा पाँचौं तहको सुरु तलब स्केल हालको 34,730 कार्तिक महिनादेखि दिने र अन्य निजी तथा सामुदायिक अस्पताल तथा डेन्टल कलेजले हालको तलब 34,730 को 80% तलब उपलब्ध गराउनु पर्ने भनिएको छ। पत्रमा सहमति अनुसार पारिश्रमिक नदिएको पाइएमा आवश्यक कार्यवाही प्रक्रिया अघि बढाइने पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयले सम्बन्धित निकायहरूलाई अनुगमन गरी सहमति कार्यान्वयन सुनिश्चित गर्न आग्रह गरेको छ। अमेरिका र इजरायलले फेब्रुअरी 28 देखि इरानमाथि संयुक्त आक्रमण सुरु गरेपछि पश्चिम एसिया क्षेत्रमा युद्धको अवस्था झन गम्भीर र जटिल बन्दै गएको छ। यस संघर्षका क्रममा निरन्तर हवाई आक्रमण, प्रतिक्रमण र सैन्य गतिविधि बढ्दै गएका छन्, जसले क्षेत्रीय सुरक्षा अवस्था कमजोर बनाएको छ। पेन्टागनले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार अप्रेल 3 सम्म आइपुग्दा कुल 365 अमेरिकी सैनिक घाइते भएका छन्, जसले युद्धको तीव्रता र यसको असर स्पष्ट रूपमा देखाउँछ। त्यसैगरी 63 जना नौसेनाका, 19 जना समुद्री सुरक्षा बलका र 36 जना वायुसेनाका सदस्य घाइते भएका छन्, जसले युद्ध विभिन्न सैन्य क्षेत्रमा फैलिएको देखाउँछ। यसैबीच मृत्यु हुने अमेरिकी सैनिकको संख्या 13 पुगेको पनि पुष्टि गरिएको छ। तीमध्ये 7 जना प्रत्यक्ष शत्रुतापूर्ण कार्यवाहीका क्रममा मारिएका हुन्, जुन युद्धको अग्रपंक्तिमा भएका भिडन्तको परिणाम मानिन्छ। साथै इरानले कुवैतमा गरेको आक्रमणका कारण 6 जना सैनिकको ज्यान गएको छ, जसले युद्धको प्रभाव अन्य देशसम्म पनि फैलिएको देखाउँछ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
क्याम्पस र विश्वविद्यालयको गेटमा लाग्ने तालचा, सडकमा बल्ने टायर र नाराबाजी। के नेपालका विश्वविद्यालयहरूबाट यो दृश्य अब सधैँका लागि अन्त्य हुन लागेको हो? दुई तिहाई नजिकको शक्तिसहित बनेको बालेन सरकारले नेपालको राजनीतिमा एउटा यस्तो बम पड्काएको छ जसको झट्का गाउँको चिया पसलदेखि सिंहदरबारसम्म महसुस भइरहेको छ। सरकारको 100 दिने कार्ययोजनाको त्यो निर्णय हो। अब विश्वविद्यालय र कलेजहरूमा राजनीतिक दलका झण्डा बोक्न र भातृ संगठन चलाउन पूर्ण रूपमा प्रतिबन्ध। यो निर्णय बाहिरिएसँगै देश दुई ध्रुवमा बाँडिएको छ। एक थरी भन्दैछन् क्याम्पसलाई राजनीतिको अखडाबाट शिक्षाको मन्दिर बनाउने बालेनको यो ऐतिहासिक मास्टर स्ट्रोक हो। तर अर्को थरी औँला ठड्याउँदैछन्, होइन यो त लोकतन्त्रको घाँटी निमोट्ने र पञ्चायत फर्काउने तानाशाही कदम हो। देशको राजनीतिक इतिहास पल्टाएर हेर्ने हो भने नेपालमा विद्यार्थी संगठनहरूको इतिहास निकै गौरवपूर्ण छ। पञ्चायतकालको निरङ्कुशता ढाल्न होस् वा 2046 र 2062-63 को बहुदलीय र गणतान्त्रिक आन्दोलन, विद्यार्थीहरू अग्रपंक्तिमा थिए। आजका धेरै शीर्ष नेताहरूको राजनीतिक जन्मस्थान तिनै क्याम्पसका प्राङ्गण हुन्। तर समय सधैँ एउटै रहँदैन। हिजो परिवर्तनका लागि लडेका विद्यार्थी संगठनहरू आज के गरिरहेका छन्?
पछिल्ला वर्षहरूमा विश्वविद्यालयहरू शिक्षाको मन्दिर कम र राजनीतिक दलका अखडा बढी बनेका छन्। क्याम्पसमा हुने निरन्तरको हिंसा, प्राध्यापकमाथिको दुर्व्यवहार, महिनौसम्म लाग्ने तालाबन्दी, ठेक्कापट्टामा सेटिङ र जबरजस्ती चन्दा असुलीको आम विद्यार्थी र अभिभावकमा चरम निराशा पैदा गरिदियो। दलगत हस्तक्षेपले विश्वविद्यालयका उपकुलपतिदेखि क्याम्पस प्रमुखसम्मको नियुक्ति भागबण्डामा हुन थाल्यो। विद्यार्थी राजनीति यति बदनाम भयो कि पढ्न चाहने विद्यार्थी कि त क्याम्पस जानै छाडे कि त विदेशिन बाध्य भए। यही निराशालाई बुझेरै वर्तमान सरकारले प्रतिबन्धको कठोर बाटो रोजेको प्रष्ट देखिन्छ। तत्काल हेर्दा यसले क्याम्पसमा शान्ति ल्याउला, तर के क्याम्पसलाई राजनीति मुक्त बनाउँदैमा हाम्रा सबै समस्या समाधान हुन्छन् त? के राजनीतिक दलका भातृ संगठनलाई बन्द गर्दैमा देशले भविष्यका सक्षम नेता पाउँछ त? यो प्रश्नको उत्तर खोज्न हामीले अन्तर्राष्ट्रिय अभ्यासलाई नियाल्नु पर्ने हुन्छ। विश्वका विकसित र लोकतान्त्रिक देशहरूमा विद्यार्थी राजनीतिलाई कसरी व्यवस्थापन गरिएको छ? आउनुहोस् तीनवटा फरक मोडेलको चर्चा गरौँ। पहिलो मोडल संयुक्त राज्य अमेरिका। अमेरिकामा नेपाल जस्तो कुनै पनि राजनीतिक दलको प्रत्यक्ष नियन्त्रणमा रहेका भातृ संगठनहरूको औपचारिक संरचना क्याम्पसमा हुँदैन। तर यसको अर्थ त्यहाँ राजनीति नै हुँदैन भन्ने होइन। त्यहाँ राजनीति स्वतन्त्र र वैचारिक हुन्छ। विश्वविद्यालयहरूमा डेमोक्रेटिक क्लब, रिपब्लिकन क्लब वा अन्य वैचारिक समूहहरू स्वतन्त्र रूपमा सञ्चालन हुन्छन्। त्यसबाहेक त्यहाँ विद्यार्थी सरकार भन्ने निकै बलियो संस्थागत संरचना हुन्छ। चुनाव हुन्छ, तर दलको झण्डामुनि होइन, एजेन्डाको आधारमा। उनीहरू विश्वविद्यालय प्रशासनसँग प्रत्यक्ष संवाद गर्छन्, तर सबैभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ कडा नियम र अनुशासन हुन्छ। हिंसा, जबरजस्ती वा शैक्षिक गतिविधिमा सानो मात्र अवरोध गरिएमा विद्यार्थीलाई क्याम्पसबाटै निष्कासन गरिन्छ। यसले गर्दा त्यहाँ युवाहरूले विचार राख्न, संवाद गर्न र जिम्मेवार नागरिक बन्न सिक्छन्। दोस्रो मोडेल बेलायत। बेलायतको मोडेल अझ सन्तुलित र लोकतान्त्रिक मानिन्छ। त्यहाँ विद्यार्थी आन्दोलनको केन्द्र हो विद्यार्थी युनियन। यी युनियनहरू विश्वविद्यालयद्वारा मान्यता प्राप्त हुन्छन्, तर प्रशासन र राजनीतिक दलहरूबाट पूर्ण रूपमा स्वतन्त्र। उनीहरूको वैचारिक झुकाव लेबर वा कन्जर्भेटिभ पार्टीसँग हुन सक्छ, तर पार्टीको प्रत्यक्ष नियन्त्रण वा व्हिप लाग्दैन। उनीहरू क्याम्पसको तालाबन्दी गर्दैनन्, बरु शिक्षा नीति, चर्को शुल्क, जलवायु परिवर्तन, मानवाधिकार र लोकतन्त्र जस्ता गम्भीर विषयमा सरकारसँग सिधै संवाद र वकालत गर्छन्। बेलायतको मुख्य विशेषता भनेकै विद्यार्थीको आवाज सशक्त हुनु र दलगत कब्जाबाट मुक्त रहनु हो। तेस्रो मोडेल भारत। अब कुरा गरौँ हाम्रो छिमेकी मुलुक भारतको। भारतको मोडेल नेपालसँग ठ्याक्कै मिल्दोजुल्दो छ। त्यहाँ बीजेपी सम्बद्ध, कंग्रेस सम्बद्ध र अरू दल सम्बद्ध संगठनहरू अत्यन्तै सक्रिय छन्। यसको सकारात्मक पक्ष भनेको भारतका धेरैजसो राष्ट्रिय नेताहरू यहीँबाट उत्पादन भएका हुन्। यसले युवामा राजनीतिक चेतना बढाएको छ, तर नकारात्मक पक्ष निकै गम्भीर छ। क्याम्पसमा हुने हिंसा, चरम ध्रुवीकरण, चुनावी तनाव र शैक्षिक गतिविधिमा हुने निरन्तरको अवरोधले त्यहाँ पनि ठूलो समस्या निम्त्याउने गर्छ। भारतको अनुभवले के देखाउँछ भने अत्याधिक दलगत नियन्त्रणले विद्यार्थी राजनीतिलाई विवादास्पद र शैक्षिक वातावरणलाई धुमिल बनाउँछ। यी तीनवटै मोडेल हेरिसकेपछि अब नेपालको परिप्रेक्ष्यमा फर्कौं। के बालेन सरकारले ल्याएको पूर्ण प्रतिबन्ध मात्रै अचुक अस्त्र हो त? विश्लेषकहरूका अनुसार यदि राजनीतिलाई सुधार्नुको सट्टा पुरै निर्मूल पार्न खोजियो भने यसले ठूला जोखिमहरू निम्त्याउन सक्छ। पहिलो जोखिम युवाको राजनीतिक चेतना कमजोर हुनु। विश्वविद्यालय भनेको केवल किताब घोक्ने र डिग्री लिने मेसिन होइन, यो त समाज र राज्यप्रति सचेत नागरिक उत्पादन गर्ने थलो पनि हो। दोस्रो जोखिम नेतृत्व विकासमा शून्यता। आज राजनीतिबाट युवाहरूलाई टाढा राख्दा भोलि देश हाँक्ने नयाँ र भिजन भएका नेताहरू कहाँबाट आउँछन्? तेस्रो र सबैभन्दा खतरनाक जोखिम असन्तुष्टिको भूमिगत रूप। जब युवाहरूले आफ्ना असन्तुष्टिहरू खुला मञ्चमा व्यक्त गर्न पाउँदैनन्, त्यो बिस्तारै भूमिगत र चरमपन्थी रूपमा विकसित हुन सक्छ, जसले देशलाई फेरि अर्को द्वन्द्वमा धकेल्न सक्छ। लोकतन्त्रको मूल मर्म भनेकै अर्थपूर्ण सहभागिता हो। समस्या विद्यार्थी राजनीतिमा होइन, त्यो राजनीति कसरी सञ्चालन भइरहेको छ भन्ने तरिकामा हो। त्यसो भए समाधान के त? पुरानै भद्रगोल स्वीकार गर्ने वा पूर्ण रूपमा राजनीति नै बन्द गर्ने?
होइन दर्शकवृन्द, हामीलाई यी दुवै अतिवादबाट बचेर तेस्रो बाटोको आवश्यकता छ। अमेरिकी स्वतन्त्रता, बेलायती संस्थागत संरचना र भारतीय अनुभवबाट पाठ सिक्दै नेपालले एउटा नयाँ मोडेल विकास गर्नुपर्छ। त्यो नयाँ मोडेल कस्तो हुनुपर्छ? 1. नेपालमा दलका भातृ संगठन खारेज गरिए पनि स्वतन्त्र विद्यार्थी परिषदको स्थापना गरिनुपर्छ, जहाँ विद्यार्थीले बेलायतमा जस्तै पार्टीको नियन्त्रणबाट मुक्त भएर आफ्ना प्रतिनिधि चुन्न पाउन्। 2. क्याम्पसभित्र वैचारिक बहस, क्लबहरू र विचार आदान प्रदानलाई पूर्ण अनुमति दिनुपर्छ, तर पार्टीको झण्डा र ब्यानर बोक्न निषेध गरिनुपर्छ। 3. अत्यन्तै कडा आचार संहिता लागू गरिनुपर्छ। क्याम्पसमा हिंसा, जबरजस्ती, तालाबन्दी वा शैक्षिक क्यालेन्डरमा अवरोध पुर्याउने जो कोहीलाई कानुनी कारवाही र क्याम्पसबाटै निष्कासन गर्ने व्यवस्था हुनुपर्छ। 4. युवाहरूको नेतृत्व विकासका लागि युवा संसद, नीतिगत बहस र सृजनात्मक प्लेटफर्महरू निर्माण गर्दै राज्यले यसका लागि छुट्टै बजेट तर्जुमा गर्नुपर्छ। यसो गरियो भने राजनीतिमाथिको प्रतिबन्ध एउटा सजाय नभइकन आम विद्यार्थीका लागि क्षमता विकासको एउटा सुनौलो अवसर बन्नेछ। क्याम्पसबाट राजनीतिलाई पुरै हटाएर होइन, राजनीतिलाई सुधारेर मात्र हाम्रो लोकतन्त्र बलियो हुन सक्ने विश्लेषकहरू बताउँछन्। यदि राजनीतिक दलका संगठनहरूलाई प्रतिबन्ध लगाएपछि क्याम्पसहरूमा वैकल्पिक लोकतान्त्रिक प्लेटफर्महरू निर्माण गरिएनन् भने यसले कालान्तरमा लोकतन्त्रलाई नै कमजोर बनाउन सक्छ। त्यसैले वर्तमान सरकारले सुधार र सन्तुलनको बाटो रोज्दै युवा विद्यार्थीहरूलाई देशको अब्बल र जिम्मेवार आधार स्तम्भका रूपमा खडा गर्नुपर्छ।
पोखरामा मध्यरातिको एक्सन, फेवाताल किनारमा एक्कासी किन चल्यो डोजर? पोखराका मेयरको बालेन शैली, सडकमा उत्रिए आक्रोशित जनता। पोखरा भन्न साथ हाम्रो मानसपटलमा एउटा शान्त र सुन्दर फेवातालको चित्र कोरिन्छ। तर शनिबार बिहान पोखराको यो शान्तिलाई डोजरको गर्जनले तोडिदियो। बिहान 4:30 बजे जब पोखरा सुतिरहेको थियो, फेवाताल किनारका दर्जनौं संरचनाहरूमाथि महानगरपालिकाको डोजर चल्न सुरु भयो। एकातिर वर्षौंदेखि व्यवसाय गरेर बाँचिरहेका स्थानीयको रुवाबासी र आक्रोश, अर्कोतिर फेवातालको गुम्दै गएको अस्तित्व बचाउने राज्यको कठोर कदम। आखिर किन चल्यो त फेवाताल किनारमा एका बिहानै डोजर? के गरिबको रोजीरोटी खोसिएकै हो या फेवाताललाई अतिक्रमणको चपेटाबाट मुक्त गर्न चालिएको ऐतिहासिक र साहसिक कदम? काठमाडौँको मध्यरातको एउटा निर्देशनले कसरी पोखरामा एका बिहानै 150 प्रहरी परिचालन गरायो? चर्चित वाटर फ्रन्ट रिजोर्टदेखि साना चिया पसलसम्म कसरी भत्काइए? आजको भिडियोमा हामी यसै घटनाको तथ्यपरक र भित्री विश्लेषण गर्नेछौँ। शनिबारको बिहानी पोखरा महानगरपालिका 6 बैदाम र लेकसाइड क्षेत्रका बासिन्दाका लागि सामान्य रहेन। उज्यालो राम्ररी नहुँदै बिहान करिब 4:30 बजेतिर ठूलो संख्यामा सुरक्षाकर्मी र डोजरहरू ताल किनारमा पुगे। पोखरा महानगरपालिकाको अगुवाईमा फेवातालको मापदण्डभित्र पर्ने करिब 30 वटा अस्थायी संरचनामाथि एकैसाथ डोजर चलाइयो। कास्की प्रहरीका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतका अनुसार यस अपरेसनका लागि जिल्ला प्रहरी कार्यालय, बैदाम प्रहरी, नगर प्रहरी र सशस्त्र प्रहरी गरी करिब 150 भन्दा बढी सुरक्षाकर्मीलाई फिल्डमा उतारिएको थियो। यति ठूलो सुरक्षा घेरा किन त? किनभने महानगरलाई थाहा थियो अतिक्रमण हटाउने कुरा सधैँ जोखिमपूर्ण हुन्छ। यस कारबाहीमा साना चिया पसल र टहरा मात्र परेनन्। सर्वाधिक चासोको विषय त के रह्यो भने चर्चित पर्यटन व्यवसायको वाटर फ्रन्ट रिजोर्टले बनाएका मापदण्ड विपरीत संरचना पनि यसपटक अछुतो रहेन। रिजोर्टको स्विमिङ पुल, मुख्य गेट र पर्खालहरूमा डोजर चलाइएको छ। यो कारबाही शान्तिपूर्ण भने भएन। डोजर चले लगत्तै प्रभावित स्थानीय बासिन्दा आक्रोशित हुँदै सडकमा उत्रिए। उनीहरूले सडक अवरुद्ध गर्दै विरोध प्रदर्शन गरे, जसका कारण शनिबार बिहान पोखराको आवागमन निकै प्रभावित बन्यो। अब कुरा गरौँ स्थानीयको आक्रोशको। बाहिर हेर्दा यो अतिक्रमण हटाएको जस्तो मात्रै देखिएला, तर यसको एउटा मानवीय पाटो पनि छ। वर्षौंदेखि ताल किनारमा साना टहरा बनाएर चिया, खाजा र हस्तकलाका सामान बेचेर आफ्नो जीविकोपार्जन गरिरहेकाहरूका लागि यो डोजर उनीहरूको भान्सामा चलेको डोजर हो। स्थानीयको मुख्य गुनासो दुईवटा कुरामा छ। पहिलो, अचानक चालिएको कदम। यद्यपि महानगरले पटक पटक सूचना निकालेको दावी गरेको छ, तर बिहान 4:30 बजे नै सुतिरहेको अवस्थामा आएर संरचना भत्काइनुलाई उनीहरूले राज्यको आतंकको रूपमा लिएका छन्। दोस्रो, वैकल्पिक व्यवस्थाको अभाव।
हामीले वर्षौंदेखि यही व्यवसाय गरेर परिवार पालेका छौं। हाम्रा संरचना भत्काउनु अघि हामीलाई व्यवसाय गर्ने अर्को कुनै वैकल्पिक ठाउँ राज्यले दिनुपर्थ्यो, एक स्थानीयले रुँदै भनेका थिए। उनीहरूको प्रश्न छ कि गरिबको रोजीरोटी खोसेर मात्र फेवाताल जोगिन्छ? तर के साँच्चै यो गरिब माथिको मात्र प्रहार हो त? यसको जवाब खोज्न हामीले यो एक्सनको पर्दा पछाडिको कानुनी र प्रशासनिक पाटो बुझ्न जरुरी छ। शुक्रबार मध्यरातमा काठमाडौँस्थित गृह मन्त्रालयबाट कास्की प्रशासन र प्रहरीलाई कडा निर्देशन गएको थियो। सर्वोच्च अदालतको फैसला तत्काल कार्यान्वयन गराउनु भन्ने केन्द्रको आदेशपछि मध्यरातमा नै कास्की प्रहरी र पोखरा महानगरबीच समन्वय भयो र रातारात अपरेसनको ब्लुप्रिन्ट तयार पारेर बिहानै एक्सन लियो। यसको मुख्य कानुनी आधार हो सर्वोच्च अदालतको फैसला र 65 मिटर मापदण्ड। सर्वोच्च अदालतले फेवाताल संरक्षणका लागि तालको पानीको किनारबाट 65 मिटर करिब 200 फिटभित्र कुनै पनि स्थायी वा अस्थायी संरचना बनाउन नपाइने र बनेका भए भत्काउनु पर्ने ऐतिहासिक फैसला गरेको थियो। यो 65 मिटरको क्षेत्र भनेको तालको फोक्सो हो। यो त्यही क्षेत्र हो जसले ताललाई सास फेर्न दिन्छ, बाढी आउँदा पानी फैलिने ठाउँ दिन्छ र तालको प्राकृतिक सौन्दर्य जोगाउँछ। तर विगत दशकौंदेखि यही 65 मिटर भित्र ठूला होटल, रेस्टुरेन्ट र टहराहरू च्याउ उम्रे झैं उम्रिए। अतिक्रमणकै कारण 2018 सालमा 22,000 रोपनी क्षेत्रफलमा फैलिएको फेवाताल अहिले खुम्चिएर करिब 10,000 रोपनीमा सीमित भइसकेको छ। यदि यही गतिमा अतिक्रमण हुने हो भने अबको 50 वर्षमा फेवाताल एउटा सानो पोखरीमा परिणत हुने निश्चित नै छ। त्यसैले यो डोजर रहरले होइन, सर्वोच्च अदालतको बाध्यकारी आदेश र फेवातालको अस्तित्व जोगाउने अन्तिम विकल्पको रूपमा चलेको हो। यसमा संघीय सरकारको 100 दिने प्राथमिकताको कार्यक्रमले पनि ठूलो धक्का दिएको छ। तिनै तहका सरकार, संघ, प्रादेशिक र स्थानीयको संयुक्त समन्वयमा यो अपरेसन अघि बढाइएको हो। स्थानीयको चर्को विरोध र सडक अवरोधका बीच पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य आफ्नो अडानमा निकै स्पष्ट र दृढ देखिएका छन्। उनले यसलाई फेवाताल बचाउने महान अभियानको रूपमा लिएका छन्। मेयर आचार्यले स्पष्ट पारेका छन् कि शनिबार भत्काइएका सबै संरचनाहरू पूर्ण रूपमा अस्थायी हुन्। धेरैको मनमा उब्जिएको प्रश्न, के लालपूर्जा भएका जग्गा धनीको अधिकार हनन भएको हो? यसको जवाफ दिँदै मेयर भन्छन्, अहिले भत्काइएका संरचनाहरू अस्थायी हुन्। यसले कसैको भोगाधिकार वा पछि प्राप्त गर्ने मुआब्जाको प्रक्रियामा कुनै असर गर्दैन। यसको अर्थ के हो भने यदि 65 मिटर भित्र कसैको नम्बरी जग्गा छ भने उनीहरूले राज्यबाट कानुन बमोजिम मुआब्जा पाउनेछन्। सर्वोच्च अदालतको आदेश पनि त्यही हो। जग्गाको वर्गीकरण गर्ने र उचित मुआब्जा दिएर तालको जग्गा खाली गर्ने। अहिले चालिएको कदम भनेको त्यो मुआब्जा वितरण प्रक्रिया अगाडि बढाउनु अघि त्यहाँ रहेको अनधिकृत अस्थायी संरचना, पसल र पर्खालहरू हटाउन काम मात्र हो। मेयर आचार्यले अर्को रोचक तथ्य पनि खुलाएका छन्। महानगरले डोजर चलाउने सुइको पाएपछि केही ठूला व्यवसायीहरू अदालतबाट स्टे अर्डर ल्याउन दौडधुप गरेका थिए। तर अदालतले स्टे अर्डर दिन अस्वीकार गरेपछि महानगरलाई डोजर चलाउने बाटो पूर्ण रूपमा खुलेको हो। अदालत आफैले आफ्नो पुरानो फैसला कार्यान्वयनमा बाधा पुर्याउन चाहेन। विगत 3 वर्षदेखि निरन्तर प्रयासपछि गत असार मसान्तमा मात्रै तालको सीमाङ्कनका लागि पोल गाड्ने काम सकिएको थियो। प्रदेश सरकारसँगको समन्वयमा पोल गाडेर सिमाना छुट्याएपछि महानगरले हालसम्मको प्रगति विवरण बुधबार मात्रै प्रधानमन्त्री कार्यालयलाई बुझाएको थियो। त्यस लगतै यो एक्सन भएको हो। महानगरले पटक पटक पत्राचार र सार्वजनिक सूचना जारी गर्दा पनि अटेरी गरेपछि डोजर चलाउनुको विकल्प नभएको महानगरको जिकिर छ। अब आउनुहोस् यो सम्पूर्ण घटनालाई अलि गहिरिएर विश्लेषण गरौँ। यहाँ दुईवटा सत्यहरू एक आपसमा जुटेका छन्। एकातिर नागरिकको जीविकोपार्जन र बाँच्न पाउने अधिकार छ भने अर्कोतिर प्रकृति संरक्षण र विधिको शासन। पहिलो कुरा विधिको शासन। हामी सधैँ गुनासो गर्छौँ कि नेपालमा कानुन ठुलालाई लाग्दैन, सानालाई मात्र लाग्छ। तर यसपटक वाटर फ्रन्ट रिजोर्ट जस्तो हाई प्रोफाइल संरचनामा समेत डोजर चल्नुले एउटा सकारात्मक सन्देश दिएको छ। कानुन सबैका लागि बराबर हुनुपर्छ। यदि 65 मिटर मापदण्ड गरिबको चिया पसललाई लाग्छ भने त्यो मापदण्ड करोडौंको लगानी भएको रिजोर्टलाई पनि लाग्नुपर्छ। सर्वोच्च अदालतको फैसला कसैको अनुहार हेरेर कार्यान्वयन गर्ने वा नगर्ने भन्ने हुँदैन। यस अर्थमा पोखरा महानगर र गृह मन्त्रालयको यो कदमलाई स्वागतयोग्य मान्नुपर्छ। दोस्रो कुरा, फेवातालको भविष्य। फेवाताल पोखराको मात्र होइन, समग्र नेपालको पर्यटनको मुटु हो। यदि फेवाताल रहेन भने पोखराको अस्तित्व के रहला? अतिक्रमणकारीहरूले ताललाई मिच्दै जाने, ढल मिसाउने, भौतिक संरचना खडा गर्दै जाने हो भने हाम्रा सन्ततिले फेवातालको नाम इतिहासको किताबमा मात्र पढ्नुपर्ने दिन टाढा छैन।
त्यसैले 65 मिटरको बफर जोन खाली गराउनु प्रकृतिको न्यायका लागि अत्यावश्यक छ। तेस्रो र गम्भीर कुरा, मानवीय संवेदनशीलता। राज्य कठोर हुनुपर्छ तर निर्दयी हुनु हुँदैन। ठूला रिजोर्टलाई पर्खाल भत्किँदा केही घाटा होला, तर सानो टहरामा चिया बेचेर साँझ बिहानको छाक टार्नेहरूको त चुलो नै निप्छ। महानगरले अतिक्रमण हटाउँदै गर्दा ती वास्तविक भुइँमान्छेहरू जसको अर्को कुनै विकल्प छैन, उनीहरूको उचित व्यवस्थापनमा ध्यान दिनु जरुरी छ। विकास र संरक्षणको नाममा गरिबलाई सडकमा भोकै मर्न छोड्नु लोक कल्याणकारी राज्यको चरित्र हुन सक्दैन। मुआब्जा पाउने जग्गा धनी त सुरक्षित छन्, तर त्यहाँ भाडामा वा सानो छाप्रो हालेर बसेकाहरूको आँसुलाई राज्यले सम्बोधन गर्नुपर्छ। निष्कर्षमा भन्नुपर्दा पोखरा महानगरपालिकाले शनिबार थालेको यो अपरेसन एउटा हिम्मतिलो कदम हो। आजबाट सुरु भएको यो अभियानलाई निरन्तरता दिइने महानगरले जनाएको छ। यो कदमले फेवातालको प्राकृतिक सौन्दर्य र क्षेत्रफल संरक्षणमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छ। तर चुनौती अझै बाँकी छन्। अबको बाटो भनेको 65 मिटर क्षेत्रलाई पूर्ण रूपमा खाली गर्नु, कानून सम्मत लाल पूर्जा भएकाहरूलाई बिना झन्झट उचित मुआब्जा दिनु र तालको दीर्घकालीन संरक्षणको गुरु योजना लागू गर्नु हो। मेयर धनराज आचार्यले भने झैं यो फेवा बचाउने महाअभियानमा पोखरेली जनता मात्र नभई सम्पूर्ण नेपालीले साथ दिनु आवश्यक छ। अतिक्रमण हटाउने काम सधैँ पीडादायी हुन्छ, तर क्यान्सर निको पार्न अपरेसन गर्दा अलिकति दुख्छ नै। फेवाताललाई लागेको अतिक्रमणको क्यान्सर चिर्न यो डोजर रूपी अपरेसन सायद जरुरी भइसकेको थियो। आशा गरौं महानगरपालिकाले यो अभियानलाई कुनै राजनैतिक दबाव, प्रलोभन वा मोलाहिजामा नपरी निष्पक्ष रूपमा निष्कर्षमा पुर्याउनेछ र साथसाथै प्रभावित साना व्यवसायहरूको आँसु पुस्न वैकल्पिक व्यवस्थाको ढोका पनि खोल्नेछ।
अमेरिका इजरायल फसे डेथ ट्र्यापमा। इरानको एउटै निर्णयले विश्व अर्थतन्त्र तहस नहसतिर। के हो अपरेसन ट्रु प्रोमिस 4 को रहस्य? के मध्यपूर्वको आगोले अब सम्पूर्ण विश्वलाई आफ्नो चपेटामा लिँदैछ? एकातिर रातको अन्धकारलाई चिर्दै इजरायलमाथि सयौं मिसाइल र आत्मघाती ड्रोनहरूको वर्षा भइरहेको छ भने अर्कोतिर विश्व अर्थतन्त्रको घाँटी मानिने दुईवटा प्रमुख समुद्री मार्गहरू पूर्ण रूपमा बन्द गर्ने इरानको चेतावनी। यदि इरानको यो रणनीति सफल भयो भने हाम्रो भान्सामा पाक्ने चामलदेखि गाडीमा हाल्ने तेलसम्मको मूल्य अझै आकाशिनेछ। के हो इरानको अपरेसन ट्रु प्रोमिस 4 र किन विश्वका महाशक्ति राष्ट्रहरू इरानको एउटा ट्विटबाट त्रसित छन्? अहिले युद्ध मैदानमा मात्र सीमित छैन यो युद्ध, अब विश्वको आपूर्ति श्रृङ्खला र अर्थतन्त्रमाथि प्रत्यक्ष प्रहार गर्ने दिशातर्फ अघि बढेको छ। आउनुहोस् घटनाक्रमलाई बुदागत रूपमा बुझौँ। इरानले होर्मुज जलमार्गमा पहिलेदेखि नै आफ्नो प्रभाव कायम राख्दै आएको छ, तर अब इरानले आफ्नो नाकाबन्दीको दायरा बढाउँदै विश्वकै अर्को अति महत्त्वपूर्ण समुद्री मार्ग बाब अल मन्डेबलाई पनि निशाना बनाउने स्पष्ट संकेत दिएको छ। इरानी संसदका सभामुख मोहम्मद बाकेर घालिबाफले सामाजिक सञ्जाल एक्स, पहिलेको ट्विटर मार्फत एउटा यस्तो प्रश्न सोधेका छन् जसले पश्चिमा देशहरूको निन्द्रा हराम गरिदिएको छ। उनले लेखेका छन्, विश्वको कुल तेल, एलएनजी, तरलीकृत प्राकृतिक ग्यास, गहुँ, चामल र मलको कति हिस्सा बाब अल मन्डेब भएर जान्छ? यो सामान्य प्रश्न होइन, यो एउटा गम्भीर कूटनीतिक र रणनीतिक चेतावनी हो। बाब अल मन्डेब त्यो जलमार्ग हो जसले लाल सागरलाई अदेनको खाडी र हिन्द महासागरसँग जोड्छ। एसिया र युरोप बीच हुने व्यापारको अधिकांश हिस्सा सुएज नहर हुँदै यही मार्गबाट पार हुन्छ। सभामुख घालिबाफले कुन देश र कुन बहुराष्ट्रिय कम्पनीहरू यो मार्गमा बढी निर्भर छन् भन्ने कुराको सूक्ष्म विश्लेषण भइरहेको संकेत गरेका छन्। यसको सिधा अर्थ हो इरान अब पश्चिमा देशहरू र इजरायललाई सैन्य रूपमा मात्र होइन, आर्थिक रूपमा पनि घुँडा टेकाउन चाहन्छ। यदि यो जलमार्गमा इरान र उसका सहयोगी जस्तै यमनका हुती विद्रोहीहरूले अवरोध सृजना गरे भने इन्धनको मूल्य विश्वभर पेट्रोल, डिजेल र ग्यासको मूल्यमा अकल्पनीय वृद्धि हुनेछ। अर्को खाद्य सङ्कट, गहुँ, चामल र रासायनिक मलको आपूर्ति रोकिँदा विश्वव्यापी खाद्य सङ्कट निम्तिन सक्छ। त्यसैगरी नेपाल जस्ता देशलाई कस्तो असर पर्छ? नेपाल र भारत जस्ता आयातमा निर्भर देशहरूमा महँगीले आकाश छुनेछ। समुद्री मार्गमा आर्थिक नाकाबन्दीको चेतावनी एकातिर छ भने अर्कोतिर इरानले इजरायलमाथि प्रत्यक्ष सैन्य कारबाही तीव्र पारेको छ।
इरान र उसका सहयोगी शक्तिहरूले अपरेसन ट्रु प्रोमिस 4 को नाममा शुक्रबार इजरायलमाथि हालसम्मकै ठूलो र डरलाग्दो आक्रमण गरेका छन्। इरानी सञ्चार माध्यमले दावी गरे अनुसार यस आक्रमणमा इजरायलका अति सुरक्षित र रणनीतिक क्षेत्रहरूलाई निशाना बनाइएको छ। विशेष गरी पश्चिमी ग्यालिली हाइफा, जुन इजरायलको प्रमुख बन्दरगाह र औद्योगिक सहर हो, कर्फ कन्ना र कार्योत क्षेत्रका सैन्य अखडाहरू, यी स्थानहरूमा इजरायली सेनाको जमघट र सैन्य संरचनाहरूलाई ध्वस्त पार्ने उद्देश्यले आक्रमण गरिएको थियो। हतियारको प्रयोग। यो आक्रमणमा इरानले आफ्नो अत्याधुनिक हतियारहरूको प्रदर्शन गरेको छ। ठोस र तरल इन्धनयुक्त ब्यालिस्टिक मिसाइल, लामो दूरीका गाइडेड मिसाइल र आत्मघाती ड्रोनहरूको एकसाथ प्रयोग गरिएको छ। ठोस इन्धनयुक्त मिसाइलहरू प्रहार गर्न एकदमै कम समय लाग्ने भएकाले इजरायलको आइरन डोम जस्ता हवाई रक्षा प्रणालीलाई प्रतिक्रिया जनाउन मुस्किल परेको सैन्य विश्लेषकहरू बताउँछन्। ड्रोन र मिसाइलको संयुक्त प्रहारले प्रतिरक्षा प्रणालीलाई ओभरलोड गर्ने इरानको रणनीति यहाँ स्पष्ट देखिन्छ। कुनै पनि सैन्य कारबाहीको पछाडि एउटा ठोस कारण वा भावनात्मक प्रेरणा जोडिएको हुन्छ। इरानले यो विशाल आक्रमणलाई दुईजना प्रमुख नेताहरूप्रति समर्पित गरेको छ। हिजबुल्लाहका दिवंगत नेता सैयद हसन नसरल्लाह र हमासका संस्थापक शेख अहमद यासिन। यसले के प्रमाणित गर्छ भने इरानले आफ्नो नेतृत्वमा रहेको एक्सेस अफ रेजिस्टेन्स अर्थात् प्रतिरोधी गुटलाई पूर्ण रूपमा एकताबद्ध गर्दै इजरायल विरुद्ध साझा मोर्चा खोलेको छ। तर आक्रमणको मुख्य ट्रिगर पोइन्ट के थियो त? प्राप्त जानकारी अनुसार इरानले यस आक्रमणलाई फेब्रुअरी 28 को घटनाको बदलाको रूपमा व्याख्या गरेको छ। इरानी दाबी अनुसार उक्त घटनामा उच्च सैन्य अधिकारीहरूको हत्या गरिएको थियो। इरानले यो पनि दाबी गरेको छ कि इजरायल वा उसका सहयोगीहरूले इरानको महत्त्वपूर्ण ऊर्जा केन्द्र र मिनाब स्थित एउटा प्राथमिक विद्यालयमा अमानवीय हमला गरेका थिए। उक्त हृदय विदारक हमलामा करिब 170 जना निर्दोष बालबालिकाको ज्यान गएको इरानको भनाइ छ। ती निर्दोष बालबालिकाको मृत्यु र आफ्ना कमान्डरहरूको हत्याको बदला लिन नै अपरेसन ट्रु प्रोमिस 4 सुरु गरिएको इरानी अधिकारीहरूले प्रश्न पारेका छन्। दर्शकवृन्द, यी माथिका घटनाक्रमहरूलाई जोडेर हेर्दा भविष्य निकै डरलाग्दो देखिन्छ। यो अब केवल इजरायल र हमास वा इजरायल र हिजबुल्लाह बीचको मात्र द्वन्द्व रहेन, यो सिधै इरान र इजरायल बीचको आम्ने सामने युद्धमा परिणत भइसकेको छ। यसको भूराजनीतिक असर, अमेरिकाको प्रवेश। यदि इरानले बाब अल मन्डेब र होर्मुज जलमार्ग पूर्ण रूपमा बन्द गर्यो भने अमेरिका र बेलायतले आफ्नो नौसेनालाई सोझै युद्धमा उतार्न बाध्य हुनेछन्। यसले क्षेत्रीय युद्धलाई विश्वयुद्धमा धकेल्न सक्छ। अर्को, इजरायलको काउन्टर अट्याक। इजरायल चुप लागेर बस्ने देश होइन। उसले इरानका परमाणु केन्द्रहरू वा तेल प्रशोधन केन्द्रहरूमा ठूलो हवाई हमला गर्न सक्छ, जसको तयारी इजरायलले गरिरहेको रिपोर्टहरू सार्वजनिक भइरहेका छन्। अर्को भनेको ऊर्जा र व्यापारको सङ्कट। एएनआई को विश्लेषण अनुसार होर्मुज र बाब अल मन्डेब जस्ता रणनीतिक जलमार्गहरूमा सानो मात्र अवरोध सिर्जना हुँदा पनि विश्वव्यापी ऊर्जा आपूर्ति, व्यापार र समुद्री सुरक्षामा गम्भीर प्रभाव पर्छ। चीन, भारत, जापान जस्ता ठूला अर्थतन्त्रहरूलाई यसले नराम्रोसँग गाँच्नेछ। समग्रमा भन्नुपर्दा इरानले अब सैन्य र आर्थिक दुवै मोर्चामा इजरायल र उसका पश्चिमी सहयोगीहरूलाई घेर्न ट्रु प्रोग स्ट्र्याटेजी अपनाएको छ। अपरेसन ट्रु प्रोमिस 4ले मध्यपूर्वको आकाशमा आगो ओकलिरहेको छ भने जलमार्ग रोक्ने चेतावनीले विश्वको अर्थतन्त्रलाई त्रसित बनाएको छ। के संयुक्त राष्ट्रसङ्घ र विश्वको शक्ति राष्ट्रहरूले यो तनावलाई कूटनीतिक माध्यमबाट शान्त पार्न सक्लान् वा हामी साँच्चै नै तेस्रो विश्वयुद्धको संघारमा उभिएका छौँ?
उपसभामुख कसलाई? रवि लामिछानेको रणनीति र संवैधानिक परिषदको पावर गेम, रासोपाको मास्टर स्ट्रोक, राप्रपा हर्क साम्पाङकी प्रचण्डको पार्टी। नेपाली राजनीतिको केन्द्रबिन्दु यति बेला संघीय संसद भवनमा सरेको छ। प्रतिनिधि सभाको सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डोल प्रसाद डीपी अर्याल निर्विरोध निर्वाचित भएसँगै अब सबैको ध्यान एउटै पदमा अडिएको छ, उपसभामुख। सभामुखमा रासपाले बाजी मारिसक्यो, तर उपसभामुखको कुर्सी अब कसको पोल्टामा जाँदैछ? के यो पद राप्रपाले पाउला या हर्क साम्पाङको श्रम संस्कृति पार्टीले, अथवा प्रचण्ड नेतृत्वको नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले यसमा आफ्नो दावी स्थापित गर्ला?
आजको भिडियोमा हामी उपसभामुख पदको दौडधुप, यसभित्र लुकेको संवैधानिक परिषदको पावर गेम र रवि लामिछानेको आगामी रणनीतिको तथ्यपरक विश्लेषण गर्नेछौँ। दर्शकवृन्द, राजनीति सम्भावनाको खेल हो। चैत्र 22 गते सभामुख पदको निर्वाचन हुँदैछ, तर त्यसअघि नै रासोपाका उपसभापति डीपी अर्याल निर्विरोध निर्वाचित भइसकेका छन्। यसको औपचारिक घोषणा मात्र हुन बाँकी छ, तर सभामुख रासोपाले पाएसँगै अब उपसभामुख चयनको खेल निकै रोचक र जटिल बनेको छ। यसको पछाडि एउटा बलियो संवैधानिक बाध्यता छ। नेपालको संविधानको धारा 91 ले स्पष्ट रूपमा भनेको छ, प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दल र फरक फरक लिङ्गको हुनुपर्नेछ। यसको सिधा अर्थ के हो भने सभामुख पुरुष डीपी अर्याल र रासोपाबाट भइसकेपछि अब उपसभामुख अनिवार्य रूपमा महिला हुनुपर्नेछ र उनी रासोपा बाहेकको अर्को कुनै दलबाट हुनुपर्नेछ। साथै संसदको पहिलो बैठक बसेको 15 दिनभित्र यी दुवै पदको टुङ्गो लगाइसक्नुपर्ने कानुनी व्यवस्था छ। यही संवैधानिक व्यवस्थाका कारण अहिले सत्ता बाहिर रहेका विपक्षी दलहरू उपसभामुख हत्याउन तछाड मछाड गरिरहेका छन् र रासोपाको ढोका ढकढक्याइरहेका छन्। यसै दौडधुपको बीचमा शनिबार बिहान एउटा निकै अर्थपूर्ण भेटघाट पनि भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाही रासोपा सभापति रवि लामिछानेलाई भेट्न उनकै निजी निवास बुढानीलकण्ठ पुगे। उनीहरूबीच करिब एक घण्टा लामो 1-to-1 संवाद भयो। यो भेटघाट सामान्य चियापान मात्र थिएन, यो संसदभित्रको साझा रणनीति र विशेष गरी उपसभामुख पदका लागि सम्भावित सहकार्यमा केन्द्रित थियो। राप्रपाले सुरुदेखि नै संसदमा बलियो उपस्थिति जनाउँदै आएको छ। ज्ञानेन्द्र शाही आफैले पनि यो भेटमा उपसभामुखबारे छलफल भएको पुष्टि गरिसकेका छन्। राप्रपाबाट उपसभामुखमा सांसद खुशबु ओलीको नाम निकै चर्चामा छ। यद्यपि राप्रपाकै एक नेताका अनुसार पार्टीभित्र खुशबु ओलीलाई नै अघि सार्ने भनेर औपचारिक प्रस्ताव भने आइसकेको छैन। तर यदि रासपा र राप्रपा बीच कुरा मिल्यो भने यो गठबन्धनले संसदमा नयाँ तरङ्ग ल्याउने निश्चित छ। तर रासोपाको विकल्पमा राप्रपा मात्र छैन, धरानबाट उदाएका हर्क साम्पाङको नेतृत्वमा रहेको श्रम संस्कृति पार्टीले पनि उपसभामुखमा बलियो दावी पेश गरेको छ। अध्यक्ष साम्पाङले रासोपाले नयाँ र वैकल्पिक शक्तिलाई नै उपसभामुखमा सहयोग गर्ने ठूलो अपेक्षा राखेका छन्। रासपा स्रोतका अनुसार बिहिबार नै हर्क साम्पाङ र रासपा नेतृत्व बीच यस विषयमा संवाद भइसकेको छ। श्रम संस्कृति पार्टीका एक सांसदले भनेका छन्, हाम्रो प्रयत्न उपसभामुख लिनेमा छ। रासोपाले पनि नयाँ र वैकल्पिक शक्तिलाई दिनुपर्छ भनेर प्राथमिकता राखेको छ। अब यहीँनिर एउटा रोचक गणित छ। संविधानले उपसभामुख महिला हुनुपर्ने भनेको छ। श्रम संस्कृति पार्टीसँग समानुपातिकबाट निर्वाचित 3 जना सशक्त महिला सांसदहरू छन्। आदिवासी जनजाति क्लस्टरबाट धनुषाकी रुबी कुमारी ठाकुर, खस आर्यबाट झापाकी अम्बिका देवी सङ्ग्रौला र दलित क्लस्टरबाट सुर्खेतकी राधिका रम्तेल सार्की। यी तीन मध्ये रुबी कुमारी र राधिकाको सम्भावना सबैभन्दा प्रबल रहेको पार्टी स्रोत बताउँछ। यद्यपि पार्टीभित्र पात्रकै विषयमा गहिरो छलफल भइसकेको छैन, तर रासोपाले ग्रीन सिग्नल दिने बित्तिकै यी दुई मध्ये एकजनालाई अघि सार्ने तयारी श्रम संस्कृति पार्टीको छ। रासोपा र श्रम संस्कृति दुवै आफूलाई परम्परागत राजनीतिको विकल्प मान्छन्। त्यसैले यी दुई पार्टी बीचको तालमेल सैद्धान्तिक रूपमा पनि नेचुरल देखिन सक्छ। नयाँ दलहरू मात्र होइन, पुराना र अनुभवी दलहरू पनि यो रेसबाट बाहिर छैनन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रासोपा सभापति रवि लामिछानेसँग टेलिफोन संवाद गरेका छन्। रासोपा स्रोतले पुष्टि गरे अनुसार प्रचण्डले फोन मार्फत आफ्नो पार्टीको तर्फबाट उपसभामुखमा दावी प्रस्तुत गरेका छन्। नेकपाका सांसद रमेश मल्लले पनि उपसभामुखमा आफ्नो पार्टीको दावी रहने सार्वजनिक रूपमै बताएका छन्। यदि नेकपाले उपसभामुख पायो भने कसलाई पठाउँछ त? नेकपाले बलावती शर्मालाई अगाडि सार्ने लगभग पक्का पक्की छ। बलावती शर्मा को हुन् त? उनको प्रोफाइल निकै हेभीवेट छ। उनी तत्कालीन माओवादी जनयुद्ध लडेकी नेत्री हुन्। 2046 सालमै अनेरा सबयु छैटबाट राजनैतिक सुरु गरेकी शर्मा शैक्षिक हिसाबले पनि अब्बल छिन्। उनले राजनीति शास्त्रमा स्नातकोत्तर र कानूनमा स्नातक गरेका छन्। तत्कालीन माओवादी सचिव देवेन्द्र पौडेलकी श्रीमती रहेकी शर्मा 2063 सालको अन्तरिम व्यवस्थापिका संसदकी सांसद समेत रहिसकेकी छन्। प्रचण्ड उनलाई उपसभामुख बनाउन लगभग तयार छन्। कानून पढेकी र संसदीय अनुभव भएकी महिलालाई पठाउँदा संसद सञ्चालनमा सहज हुने तर्क नेकपाको छ। यता संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पनि उपसभामुखमा दावी गरेको छ। कंग्रेस प्रवक्ता देवराज चालिसेले प्रमुख प्रतिपक्षीको हैसियतले उपसभामुखमा आफ्नो दावी स्वाभाविक भएको बताउँछन्, तर अहिले थप कुराकानी भने अघि बढेको छैन।
दर्शकवृन्द, आखिर किन उपसभामुख पदका लागि यति धेरै हानथाप भइरहेको छ? उपसभामुखले संसदको बैठक चलाउने मात्र हो त? होइन। यसको पछाडिको मुख्य कारण हो संवैधानिक परिषद। रासपाले अर्को दललाई उपसभामुख दिँदा अनुहार हेरेर वा दया गरेर दिनेवाला छैन। उसले संवैधानिक परिषदको शक्ति सन्तुलनलाई केन्द्रमा राखेर मात्रै निर्णय लिने गृहकार्य गरिरहेको छ। तपाईलाई थाहा नै होला, नेपालका ठूला र शक्तिशाली निकायहरू जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, मानव अधिकार आयोग आदिका प्रमुख र पदाधिकारी सिफारिस गर्ने काम संवैधानिक परिषदले गर्छ। यो परिषद 6 सदस्य हुन्छ, जसमा प्रधानमन्त्री अध्यक्ष, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रमुख प्रतिपक्षी दलको नेता, प्रतिनिधि सभाको उपसभामुख। अब यहाँ शक्ति सन्तुलनको गणित हेर्नुहोस्। राष्ट्रिय सभा अध्यक्षमा नारायण प्रसाद दाहाल छन्, जो नेकपा माओवादी कम्युनिस्ट सम्बन्ध हुनुहुन्छ। प्रमुख प्रतिपक्षी दलको नेता नेपाली कंग्रेसको हुनेछ। सभामुख राजसपाका डीपी अर्याल हुन्। यस्तो अवस्थामा यदि उपसभामुख पनि कंग्रेस वा नेकपालाई दिइयो भने संवैधानिक परिषदमा राजसपा अल्पमतमा पर्छ र उसले चाहेका योग्य व्यक्तिहरूलाई संवैधानिक निकायमा नियुक्त गर्न सक्दैन। पुराना दलहरूको हालीमुहाली त्यहाँ कायम रहन्छ। यही कारणले गर्दा रासपाले उपसभामुख पद आफू अनुकूल अर्थात् आफूसँग ट्युनिङ मिल्ने र पुराना दलको प्रभावमा नपर्ने नयाँ शक्तिलाई दिन चाहन्छ। रासपाको रणनीति भनेकै संवैधानिक परिषदमा एउटा बलियो भोट सुरक्षित गर्नु हो। त्यसैले रवि लामिछानेले कंग्रेस वा नेकपालाई भन्दा राप्रपा वा श्रम संस्कृति पार्टीलाई उपसभामुख दिन सक्ने सम्भावना पनि निकै बलियो देखिन्छ। समग्रमा हेर्दा रासपा यति बेला किङ मेकरको भूमिकामा छ। सभामुखको कुर्सी सुरक्षित गरिसकेको रासपाले उपसभामुखको चाबी कसलाई सुम्पिन्छ, त्यसले नेपालको आगामी राजनैतिक कोर्स र संवैधानिक निकायहरूको भविष्य तय गर्नेछ। एकतर्फ ज्ञानेन्द्र शाही मार्फत राप्रपाले लबिङ गरिरहेको छ, अर्कोतिर वैकल्पिक राजनीतिको नारा बोकेको हर्क साम्पाङको श्रम संस्कृति पार्टी रुबी कुमारी वा राधिका रम्तेललाई अघि सार्दै नयाँ शक्तिको गठबन्धन बनाउन चाहन्छ। अनि अर्कोतिर अनुभवी बलावती शर्मालाई अघि सारेर प्रचण्डले पुरानो विरासत जोगाउने दाउ हेरिरहेका छन्। रासपाले यी तिनै पक्षसँग अनौपचारिक संवाद गरिरहेको छ, तर अन्तिम निर्णय भने लिन बाँकी नै छ। चैत्र 22 गते सभामुखको घोषणा हुने तय भइसकेको छ। अबको केही दिनभित्रै नेपालले नयाँ उपसभामुख पाउनेछ। के रासपाले पुराना दललाई विश्वास गर्ला वा नयाँ वैकल्पिक शक्तिसँगै हात मिलाउला? यो हेर्न निकै चाखलाग्दो हुनेछ। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।